नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज बिहिबारको बजार 8 अङ्कले घटेको छ भने 3 अर्बमा कारोबार रकम खुम्चिएको छ। पछिल्ला केही कारोबार दिनदेखि 4-5 अर्बको हाराहारीमा कारोबार भइरहेको बजारमा आज एकाएक कारोबार रकम खुम्चिएको हो। बजारको सूचक के छ त? अब लागौँ मार्केट रिभ्यूतर्फ। बिहिबारको बजार 8.24 अङ्कले घटेर 2051.92 बिन्दुमा झरेको छ। आजको बजारमा 3 अर्ब 71 करोड 59 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री हुनेमा नेपाल फाइनेन्स परेको छ। नेपाल फाइनेन्सको आज 22 करोड 76 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको हो। दोस्रोमा हिमालयन रिइन्सुरेन्स कम्पनी 21 करोड 41 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा सर्वाधिक सेयर मूल्य बढ्ने कम्पनीमा आज त्रिशुली जलविद्युत कम्पनी परेको छ। यस कम्पनीको सेयर मूल्य 7.09 प्रतिशतले बढेर बन्द भएको छ भने 11% महालक्ष्मी डिभेन्चर 2089 को मूल्य आज 6.02 प्रतिशतले बढेर बन्द भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा आज सर्वाधिक सेयर मूल्य गुमाउने कम्पनीमा पनि आज नेपाल फाइनेन्स परेको छ। यस कम्पनीको सेयर मूल्य आज नकारात्मक सर्किट लेभलमा घटेर बन्द भएको हो। त्यसैगरी शिव श्री हाइड्रो पावर कम्पनीको सेयर मूल्य पनि 7.81 प्रतिशतले घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये झिनो अङ्कले अन्य र म्युचुअल फन्ड उपसमूहको परिसूचक सकारात्मक रहँदै गर्दा अन्य बाँकी रहेका उपसमूहहरू नकारात्मक देखिएको छ। आज सर्वाधिक घट्ने उपसमूहमा फाइनेन्स उपसमूह परेको छ। फाइनेन्स उपसमूहको परिसूचक आज 2.23 प्रतिशतले घटेर बन्द भएको हो। उत्पादन तथा प्रशोधन उपसमूह 1.17 प्रतिशतले घट्दै गर्दा व्यापार उपसमूहको परिसूचक 1.39 प्रतिशतले झरेको छ। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 32 खर्ब 53 अर्ब 74 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
सूचक बढ्न मानिरहेको छैन। सूचक बढ्न नमान्दा बजार निरन्तर रूपमा नकारात्मक हुँदै घट्दै आइरहेको छ। बजार सूचक घट्दै गर्दाखेरिको अवस्थामा आजको बिन्दुमा आइपुग्दा हामी 2051को बिन्दुमा आएर बजार रोकिएको छ। यो स्थितिमा लगानीकर्ताहरूले फेरि सूचक फर्कने हो कि भन्ने आकलन गर्दै गर्दाखेरिको अवस्थामा पनि लगानीकर्ताहरू ढुक्क हुन सकिरहेको पनि देखिँदैन। पछिल्लो समय कम पुँजी भएका कम्पनीहरू चल्दै गर्दाखेरिको अवस्थामा आज त्यति खासै सक्रिय रहेको देखिएन र जति नाफा आएको छ ती कम्पनीहरूमा पनि लगानीकर्ताहरूले नाफा सुरक्षित गर्नतर्फ केन्द्रित भएको हो कि भन्ने चाहिँ बुझाइरहेको छ। असार मसान्त नजिकिँदै गर्दाखेरि लगानीकर्ताहरूले असार मसान्तको जो गर्नतर्फ केन्द्रित भएको हो कि भन्ने केही लगानीकर्ताहरूको बुझाइरहेको छ भने आगामी आर्थिक वर्षका लागि सरकारले लिने नीतिहरू के कस्ता हुन्छन् र वित्तीय नीतिहरू के हुने हो त भन्ने चासोको कुरा रहिरहँदाखेरि लगानीकर्ताहरू केही समय पर्खर हेरको स्थितिमा रहेको हो कि भन्ने अनुमान गर्न थालिएको छ। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्नको अन्तिम नतिजा आज हामीले सार्वजनिक गर्नेछौँ र आज हाम्रा यस कार्यक्रमका अतिथिका हातबाट हामीले विजेताको नाम सार्वजनिक गर्नेछौँ। आज हाम्रा यस कार्यक्रमका अतिथि हुनुहुन्छ धितोपत्र बजार सम्बन्धी कानुनी जानकार राख्ने र बजारमा पनि कारोबार गर्दै आउनुभएका लगानीकर्ता कमल भारती। उहाँसँग बजार र बजारसँग सम्बन्धित कानुनी विषयवस्तुमा आधारित रहेर कुराकानी गर्नेछौँ। सरलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
सर, अहिलेको वर्तमान बजारको अवस्थासँग नै तपाईँसँग कुरा अगाडि बढाउनु पर्दाखेरिको अवस्थामा अहिले बजार नघट्न मानेको, अब यही 2050को बिन्दुमा घट्दाखेरि पनि थोरै अङ्क, मतलब बढ्न मानिरहेको छैन, तर घट्दा सामान्य अङ्कको घटाइ छ। यो साइडवेज, तर बढ्न नसकिरहेको बजारलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ? के छ यो बजारको अवस्था?
खास गरी अहिले बजार जुन इन्डेक्समा घुमिरहेको छ, यसमा चाहिँ मुख्य गरी लगानीकर्तासँग कन्फिडेन्सको अवस्था जुन छ त्यो आइसकेको छैन।
हजुर,
खास गरी विगतको 2-3 वर्षदेखि नियमनकारी निकायहरूले लगानीकर्ताको लागि चाहिँ जुन हिसाबले सम्बोधन गर्नुपर्ने थियो, लगानीकर्ताको विश्वासमाथि जसरी एकाकार भएर अगाडि बढ्नुपर्ने थियो, त्यो अवस्था बाहिरबाट हेर्दा त्यो भएको जस्तो लाग्दैन।
आहा, हजुर,
खास गरी नियमनकारी निकाय धितोपत्र बोर्डले 51वटा कम्पनीको लिस्ट निकालेर बजारमा जोखिम छ है भन्ने हिसाबले लगानीकर्तालाई सचेत गराइसके पछिको अवस्थामा बजारले आफ्नो लय समाउन सकेको पाइँदैन भनेदेखि सँगसँगै त्यसैको पेरिफेरीमा राष्ट्र ब्याङ्कले, नेपाल राष्ट्र ब्याङ्कले खास गरी मौद्रिक नीति मार्फत केही टुलहरूमा परिवर्तन गरेर खास गरी त्यो तत्कालीन अवस्थामा एकजना व्यक्तिले समग्र सिस्टमबाट 4 करोड, 12 करोड र एउटा ब्याङ्कबाट 4 करोडभन्दा लोन लिन पाउँदैनौ भनिसकेपछि केही ठुला लगानीकर्ताले चाहिँ के छ भने आफूसँग भएको पोर्टफोलियोमा जबरजस्ती बजारमा बिक्री गर्नु पर्यो।
हजुर, व्यवस्था
त्यो बिक्री गरिसकेपछि बजारले चाहिँ त्यसलाई थेग्न सकेन र त्यसपछि अन्य सेक्टरमा पनि चालु पुँजी कर्जा लगायतका चाहिँ राष्ट्र ब्याङ्कका अन्य मौद्रिक नीतिका कारणहरूले र बेला बेलामा जारी गर्ने सर्कुलरको कारणले बजारलाई चाहिँ क्यासलाई चाहिँ टाइट गर्दै लिक्विड मनीलाई चाहिँ टाइट गरेर सम्पूर्ण बजारमा गएका पैसाहरू चाहिँ ब्याङ्किङ सिस्टममा भित्रिने खालको वातावरण बनायो।
हजुर, हजुर,
त्यो वातावरण बनाइरहँदाखेरि समग्रमा चाहिँ फेरि त्यसले के गरिदियो भनेदेखि जुन लिक्विडिटीको सर्कुलेसन हुनुपर्थ्यो त्यसलाई चाहिँ सर्कुलेसन गर्न रोकियो।
सर्कुलेट रोकियो।
त्यो रोकिएको कारणले गर्दा चाहिँ त्यसको चौतर्फी चपेटामा चाहिँ सहकारी पर्यो।
आहा,
सहकारीले चाहिँ के हुन्छ भने आफ्नो चाहिँ सास पनि फेर्न नपाउने अवस्था परेर जो चाहिँ सहकारीले चाहिँ सेमी ब्याङ्किङ काम गर्थे ती सेमी ब्याङ्किङ काम गर्ने सहकारीहरू चाहिँ समस्या परिदियो।
आहा, हजुर, हो,
जुन जसरी यो माछा चाहिँ बसेको पोखरीमा चाहिँ पानी थुनिने काम भयो, त्यसको असर चाहिँ प्रत्यक्ष हेर्दा चाहिँ माछा मरे जस्तो देखियो।
आहा, माछामा देखियो।
सेम त्यस्तै अवस्थामा चाहिँ सहकारीहरूमा चाहिँ समस्या पर्यो। सहकारीमा जब समस्या पर्यो त्यसमा चाहिँ के छ भने जो ब्याङ्कसँग जान नसक्ने, जहाँ पैसा डिपोजिट गरे पनि डिपोजिट त हो नि भन्ने बुझ्ने र बरु ब्याङ्कमा चाहिँ जाँदाखेरि नचिनेको मान्छे बढी हुन्थे र सहकारी भनेर टोल छिमेकै मान्छे हुन् भनेर बढी विश्वास गरे।
आहा, सानो पैसा जम्मा भएको थियो। हजुर, हजुर, आहा,
त्यो ठुलो समुदाय जो थियो त्यसको पैसा चाहिँ सहकारी मार्फत चाहिँ फेरि के भयो त सहकारी धराशायी हुने बित्तिकै त्यो ठुलो डिपोजिटरको ठुलो साइकलको पैसा चाहिँ त्यहाँनिर ब्लक भइदियो।
आहा, हजुर,
र ब्लक भइदिइसकेपछि के भयो त भन्दाखेरि जुन बजारमा डे टु डे चलायमान हुने पैसा थियो त्यो त ब्लक भइदियो र सहकारीहरूले समेत आफ्नो चाहिँ सटर बन्द गरेर हिँडिसकेको अवस्थामा त्यसले चाहिँ समग्र सिस्टममा चाहिँ के भयो त भन्दाखेरि अर्को ठुलो चाहिँ लिक्विडिटीको क्राइसिस ल्याइदियो।
हजुर,
जब लिक्विडिटीको समग्रमा क्राइसिस ल्याइदियो, तल्लो लेभलको मान्छेलाई पनि सहकारी मार्फत क्राइसिस आयो। माथिल्लो लेभलमा जो बजारमा चाहिँ बोरोइङ गरेर हुन्छ, लोन लिएर हुन्छ, सबै चलखेल गर्नुहुन्थ्यो, 4 र 12 आइसकेपछि माथिल्लो लेभलको मान्छेलाई पनि क्राइसिस ल्याइदियो।
हजुर,
त्यो त थियो थियो, त्यसले बजारमा मनी सप्लाई कन्ट्रोल गर्यो गर्यो।
थियो। हजुर,
त्यसपछि चालु पुँजी कर्जा लगायत चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ त्यो कोभिडको बेलामा दिएको सुविधाहरू पनि बिस्तारै घटाउँदै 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 लगिदियो। त्यसले गर्दा चाहिँ एक किसिमले भन्नुहुन्छ भने जुन धारामा आइरहेको पानी थियो त्यसलाई चाहिँ सम्पूर्ण रूपमा चाहिँ धारै बन्द गरे जस्तो अवस्था भयो।
बन्द गराइदियो। हजुर,
त्यो अवस्थामा जुन लगानीकर्ता आजको इन्डेक्समा आजको बिन्दुमा जुन टिकिरहेका छन् त्यसलाई चाहिँ अब समग्र रूपमा भन्दाखेरि नियमनकारी निकायको कडा नीतिको कारणले बजार बढ्न नसकेको देखिन्छ।
आहा,
र हजुरले भने जस्तो बजार चाहिँ केही चाहिँ अलिकति बढेको जस्तो देखिने तर घट्न नै नघटे जस्तो देखिने भने चाहिँ यो चाहिँ एक थरी आशा चाहिँ के छ भने अबको मौद्रिक नीति जुन श्रीमान गभर्नरज्यूको चाहिँ अन्तिम कार्यकालको मौद्रिक नीति भनेर हेरिराखेको छ, यसमा चाहिँ केही पनि राम्रो आउला।
घटना। हजुर, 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 पक्कै।
एटलिस्ट श्रीमान गभर्नरज्यूले चाहिँ आफूले छोड्ने बेलामा भित्रिने बेलामा जस्तो खालको नीति थियो त्यस्तै नीतिसम्म लगेर चाहिँ राखिदिए भनेदेखि बजारले चाहिँ अलिकति आशा लिएको छ। भले यो बिचमा केही उहाँ आइसकेपछि कोभिडको बेलामा केही सहजीकरण गरिदिनु भयो केही नीतिहरूमा, त्यसले क्यास फ्लो बढी भयो।
हजुर। हजुर।
त्यो अवस्था नभए पनि कमसेकम उहाँ भित्रिने बेलामा जुन खालको नीतिहरू थियो त्यही नीतिमा चाहिँ लगेर चाहिँ मौद्रिक नीतिमा राखिदिनु होला कि भन्ने धेरै लगानीकर्ताको आशा छ।
आहा।
त्यो भएर लगानीकर्ताहरूले आफ्नो घटाएर भए पनि जस्तो मूल्यमा हुन्छ आफ्नो सम्पत्ति फ्यालेर हिँड्न चाहेका छैनन्,
अब त्यहाँनिर अब लगानीकर्ताहरू चाहिँ के फ्याँक्न चाहिरहेका छैनन् सेयर, जसरी हुन्छ जसरी समातेर
आफ्नो सम्पत्तिलाई कौडीको भाउमा मेल्काएर हिँड्न चाहेको छैनन्।
दिन चाहिरहेका छैनन्। अब यहाँनिर कुराकानी गर्दै गर्दाखेरि मौद्रिक नीतिकै कुरामा अब तयारीमा लागेको छ राष्ट्र ब्याङ्क। राष्ट्र ब्याङ्क तयारीमा लाग्दै गर्दाखेरि लगानीकर्ताहरूको अपेक्षा हुनु त्यसलाई स्वाभाविक मान्न पर्यो। मौद्रिक नीतिकै कारणले बजारमा प्रभाव पारेको तपाईँले पनि भन्दै गर्दाखेरिको अवस्थामा त्यो बेलाको समय र यो बेलाको समयमा एकदम धेरै नै फरक भइसकेको अवस्था छ। यो अवस्थालाई सम्बोधन गर्दाखेरि कतै सार्वजनिक ठाउँमा इङ्गित गर्दै गर्दाखेरिको अवस्थामा गभर्नरले पनि बजारमा यसपालि अब जुन किसिमसित तथ्याङ्कलाई नै आधार मानेर आउँछ भन्दै गर्दाखेरिको अवस्थामा तथ्याङ्कले त अलिकति चलायमान हुने र अलिकति फ्लेक्सिबल नीति आउने भन्ने सङ्केत त गरिसकेको छ नि, होइन?
होइन, सङ्केत गर्यो, सङ्केत गरे तापनि अब अहिले आम बजारले चाहेको जस्तो 4-12 ठाउँमा अहिले 15 हाराहारी र 15-20 को कुराहरू छ।
15-20।
त्यसले पनि सिङ्गल अब्लिगर लिमिटले गर्दा त्यसलाई पनि बाँधेको अवस्था छ।
हजुर हजुर
मलाई लाग्छ त्यो परिवेशलाई व्यक्तिलाई दिएको छुट राष्ट्र ब्याङ्कले देला जस्तो लाग्दैन।
हजुर
किनभने हामी कहिलेकाहीँ साइकोलोजीबाट पनि बुझ्नुपर्छ। जुन संस्थागत लगानीकर्तालाई जस्तै मानिलिउँ न, जो चाहिँ क्यापिटल मार्केटमा लगानी गर्ने भनेर खुलेका संस्थाहरू छन् तिनीहरूलाई चाहिँ 20 करोडकै सीमा राखिरहने हो भने त्यसको चाहिँ औचित्य छैन। किनकि जसको उद्देश्य नै त्यही हो, त्यसलाई त 20 लिँदा त्यो अर्थै राख्दैन।
हजुर
भोकाको बिरामीलाई चाहिँ एक पिस बिस्कुट दिए जस्तो हुन्छ। अब त्यो के गर्छ हामीले अनुमान गर्ने कुरा भएन, नियमनकारी निकायले उसकै हातमा छ।
हजुर
मलाई लागेको कुरा के छ भने अहिलेको श्रीमान गभर्नरज्यूले विभिन्न खालका चाहिँ सार्वजनिक समारोहमा भन्दै गरेको अवस्थाले चाहिँ के हुन्छ भने उहाँले जुन हाम्रो ब्याङ्किङ सिस्टमको टायर 1 क्यापिटल, टायर 2 क्यापिटलमा चाहिँ जुन अहिले चाहिँ बिजनेस गर्न असहज भइरहेछ त्यसलाई चाहिँ केही सहज गरिदिने हो कि जस्तो देखिन्छ।
असहज भइरहेको छ।
र हिजो एउटा केन्द्रीय ब्याङ्कले एउटा सर्कुलर पनि जारी गरेको छ, डिभेन्चर लगायतका कुराहरू ल्याउन पाउने भनेर।
डिभेन्चर।
त्यसले पनि जसलाई बिजनेस गाह्रो छ तिमी डिभेन्चरको बाटो रोज, तिमीलाई चाहिँ म हकप्रदको बाटो र पुँजी वृद्धिको अरू बाटोहरू चाहिँ दिन्न भनेर प्रष्ट सङ्केत गरिसकेका छ।
हजुर।
राष्ट्र ब्याङ्क के कुरामा चिन्तित भएको देखिन्छ यस कारणले भनेदेखि बजारमा जुन आजको मितिमा ऋण लैजाऊ भन्दा पनि मान्छेले ऋण लान खोजिरहेको छैन। किन त भन्दाखेरि
कर्जा परिचालन हुन सकिरह।
हुन सकेका छैन।
हजुर
त्यो चाहिँ किन मान्छेको आत्मविश्वासै छैन। किन आत्मविश्वास छैन भन्दाखेरि नेपालमा चल्ने मोटामोटी 3वटा बिजनेस हो।
हजुर
एउटा उद्योग, उद्योग पनि अहिलेको अवस्थामा कसैले रिस्क मोलेर उद्योगमा लगानी गर्ने अवस्था छैन।
गरेको छैन। हजुर।
अर्को ट्रेडिङ बिजनेस हो। ट्रेडिङमा बिजनेस नै व्यापारीहरू साथीहरूसँग भेट्दा के भन्छन् भने सामान ल्याउनु त ल्याउने, उधारो चल्छ, क्यासमा कसैले लाँदैन, किन रिस्क लिने भन्छन्।
क्रय शक्ति छैन।
त्यसमा पनि मान्छेहरू जान इच्छुक छैन।
हजुर हजुर
अर्को भनेको चाहिँ स्टक मार्केट र घर जग्गा जस्ता चाहिँ ठाउँमा चाहिँ कारोबार गरेर बिचको चाहिँ नाफा लिने खालको चाहिँ जुन एउटा परिपाटी थियो हिजोदेखि, त्यसमा चाहिँ के छ भने घर जग्गा पनि जबसम्म सहकारी चाहिँ सिस्टममा आउँदैन तबसम्म चल्ला जस्तो लाग्दैन।
हजुर हजुर
र फेरि घर जग्गामा चाहिँ यो हाम्रो अर्थतन्त्र चलायमान गर्ने इन्स्ट्रुमेन्ट भन्दाखेरि नेपाल सरकारले यो प्राकृतिक स्रोत साधनलाई चाहिँ व्यवस्थापन गर्नलाई चाहिँ विदेशतिर चाहिँ व्यक्तिको नाममा घर जग्गा भन्ने कमै हुन्छ, लिज सिस्टमबाट आदि इत्यादिबाट चाहिँ सबैलाई समानुपातिक वितरण गर्ने हिसाबले गरेको पाइन्छ।
हजुर
अब त्यो खालको नीति लिन चाहिँ ढिलो भइसकेको छ। बाँकी सेयर बजारको कुरा गर्नुहुन्छ भने चाहिँ पुँजी परिचालनको प्राथमिक बिन्दु नै यो क्यापिटल मार्केट हो।
हजुर।
त्यसकारणले पुँजी परिचालन गर्ने प्राथमिक बिन्दु क्यापिटल मार्केट भएको हुनाले सेन्ट्रल ब्याङ्कको मौद्रिक नीतिले चाहिँ कसरी पुँजी परिचालन गर्न सकिन्छ त भन्ने हिसाबले अध्ययन गरेर क्यापिटल मार्केटलाई फोकस गरेर पुँजी परिचालनको प्रारम्भिक बिन्दु चाहिँ पुँजी बजार हो। यसमा चाहिँ राम्रो हो भने समग्र अर्थतन्त्र राम्रो हुन्छ भन्ने सोच्दै भने राम्रो छ।
अब यसमा मनन चाहिँ यति गरिदिनु पर्यो कि पुँजी बजार चल्यो भने मात्र समग्र अन्य अर्थतन्त्र पनि चल्छ भन्ने कुरा चाहिँ सरकार राष्ट्र ब्याङ्कले चाहिँ बुझ्न जरुरी देखियो।
त्यो त बुझ्न जरुरी छ, तर उनीहरूको बुझाइ र हाम्रो नेपालको परिवेश अलिक फरक छ।
हजुर।
त्यही इन्डियामा हेर्नुहुन्छ भने एक दिन बजार घट्यो भने अर्थमन्त्रीले सम्बोधन गर्नुहुन्छ र पुँजी बजारमा आएको क्यापिटलले नै समग्र अर्थतन्त्रको साइकल पुरा गर्छ भन्ने उनीहरूको सोच छ।
अह हजुर हजुर।
त्यही पाकिस्तानमा त्यही छ, त्यही श्रीलङ्कामा चाहिँ अस्तिको त्यत्रो मन्दीबाट गुज्रेको अल टाइम हाईको बाटो छ, पाकिस्तानमा बढिरहेको छ। अमेरिकन मार्केटहरू चाहिँ अहिलेसम्म माथि गइरहेको छ। चाहे चाहिँ तपाईँको चाहिँ क्रिप्टो करेन्सीहरू नै भनौँ, बिटकोइनहरूको चाहिँ हिजो 16-15 हजार, 16 हजारमा आएको बिटकोइन आज 62-63 हजारभन्दा माथि छ।
हजुर।
समग्रमा चाहिँ सुनको मूल्य चाहिँ हिजो चाहिँ तपाईँको चाहिँ 2 वर्ष अगाडिको चाहिँ 80-90 हजार, 1 लाखभन्दा तल थियो, आज चाहिँ 1.5 लाखको हाराहारीमा पुग्न लागिसक्यो।
हजुर। हजुर।
समग्र सबै इन्स्ट्रुमेन्टहरू चाहिँ अल टाइम हाईको बाटोमा छ। हाम्रै मित्र राष्ट्र देशहरूको बजार पनि अल टाइम हाईको बाटोमा छ।
हजुर।
त्यसकारणले नेपालको अर्थतन्त्रले हाम्रा छिमेकीहरूसँग टाइअप गर्नको लागि, अन्य इन्स्ट्रुमेन्टहरूसँग चाहिँ प्यारलली अगाडि बढ्नको लागि पनि बजार नबढिकन धरै छैन। यदि यसै गरी बजार धराशयी हुने हो र लगानीकर्ताको आत्मविश्वास नबढ्ने हो भने नेपाल त कोल्याप्सको बाटोमा जान्छ, किनभने समग्रमा भएका सबैहरू धेरै माथि जाने, हाम्रो चाहिँ तल तल घट्दै गयो भने त त्यो दूरी त यति बढ्छ यति बढ्छ।
हजुर, पक्कै। हजुर।
अब भलै लाग्ला हाम्रो राजनीतिक दलका नेताहरू, राष्ट्र ब्याङ्कका चाहिँ नियमनकारी निकायका उच्च ओहदामा बसेका व्यक्तित्वहरूलाई लाग्ला हाम्रो त छोरा नाति विदेशमा छँदैछन्, विदेशमा सेटल हौँला के गरौँला भन्ने उनीहरूलाई मनमा नै लाग्ला।
हजुर।
तर पनि नेपाली जनता त सबै त विदेश जान सक्दैनन्।
हजुर। हजुर। हजुर।
भोलि यो पुस्ताले चाहिँ उहाँहरूलाई चाहिँ तिम्रो नीतिको कारणले हामी यति वर्ष ब्याक भयौँ भनेर युनिभर्सिटीमा पढ्ने विद्यार्थीहरू भयो अथवा रिसर्च गर्ने रिसर्चरहरू तिनीहरूले चाहिँ तिनीहरूलाई चाहिँ धिक्कार्नेछन्।
त्यो हजुर, पक्कै पनि। अब यहाँनिर जोड्दै गर्दाखेरिको अब तपाईँले समग्रमा भन्दै गर्दाखेरि अब राजनीतिक अवस्था र सरकारले नै बजारका लागि नबुझेको र बजारका लागि कडाइ गर्न खोजिएको र ती नीतिहरूकै कारणले बजार बन्धनमा परेको कुराहरू तपाईँले कुरा गर्दै गर्दाखेरिको अवस्थामा नेपालले पनि सम्बोधन नगर्ने होइन, सम्बोधन गर्यो तर कार्यान्वयन पछि एकदमै फितलो भयो। अहिले पछिल्लो समय के देखिएको छ भने अब विगत झन्डै झन्डै 6 महिनादेखि नै नियामक निकाय धितोपत्र बोर्डको अध्यक्ष विहीन भएको अवस्थामा छ। अब त्यो अवस्थामा रहँदै गर्दाखेरि पनि त्यो पदका लागि देखिएको जुन किसिमसितको अहिले खिचातानी, अब त्यो अब जुन देखिया छ राजनीतिक गतिविधिहरू जुन देखिएको छ, जुन हल्ला आएको छ, यसले चाहिँ बजारलाई कतिको प्रभाव पारेको छ कि त्यसले पनि बजारलाई गति लिनको लागि एउटा बाधक बनेको छ कि तपाईँको अब अलिकति राजनीति तपाईँले ल्याउँदै गर्दाखेरिको अवस्थामा चाहिँ मैले यहाँनिर जोड्न चाहेँ।
यस्तो छ, बाहिरबाट हेर्दा सरसर्ती हेर्दाखेरि अहिलेको सरकारको गठबन्धन बिचमा काङ्ग्रेस र माओवादीको थियो भने अहिले माओवादी र एमालेको छ, खास गरी लिडिङ गठबन्धन।
हजुर हजुर हो।
अब हिजोको काङ्ग्रेससँग हुँदा पनि बिचमा चाहिँ यो समग्रमा चाहिँ धितोपत्र बोर्डको अध्यक्ष चाहिँ खास गरी केही इस्युहरूमा जोडेर आएको बजारमा हल्ला बढी सुनिन्छ, खास गरी स्टक एक्सचेन्जको कुराहरू।
हजुर, स्टक एक्सचेन्ज।
त्यो स्टक एक्सचेन्ज कुन समूहले पाउने भन्ने रूपमा कुरामा भन्नु न, कुन समूहको अथवा कुन ग्रुपको पोल्टामा जाने भन्ने कुराले बजारलाई चाहिँ धितोपत्र बोर्डको अध्यक्षलाई चाहिँ बढी तताएको देखिन्छ।
हजुर।
खास गरी मेरो पर्सनल रूपमा भन्नुहुन्छ भने चाहिँ धितोपत्र बोर्डमा जुनसुकै व्यक्ति आए पनि फेर मान्छे आउनुपर्छ। समग्र पुँजी बजारको विकास र साना लगानीकर्ताहरूको हित संरक्षणको लागि आउनुपर्छ।
हजुर हो हो।
अनि त्यो भयो भने पुँजी बजारले चाहिँ एउटा आफ्नो लय समाउँछ र असल अभिभावक फिल गर्छ, त्यहाँ छ है भन्ने हुन्छ।
हजुर।
अर्को चाहिँ यो स्टक एक्सचेन्जको लफडामा सरकार रुम्बल लिनुभन्दा पनि जसरी बुक बिल्डिङ पद्धतिमा अरू कम्पनीहरूको चाहिँ सेयरहरू आइरहेछ, स्टक एक्सचेन्जको पनि बुक बिल्डिङ पद्धतिमा चाहिँ यति चाहिँ संस्थागत लगानीकर्तालाई दिने, यति चाहिँ व्यक्तिलाई दिने र यति चाहिँ कुनै एउटा चाहिँ निकायको होल्डिङ हुन्छ भनेर त्यो चाहिँ 100 रुपियाँको सेयर होस् कि 300 होस् कि के होस्, फ्री मार्केटमा छोडिदिउँ।
हजुर। हजुर।
जसको जुन समानुपातिक रेसियोमा चाहिँ बजारमा चाहिँ बुक बिल्डिङ पद्धतिबाट सहभागी हुन्छन् त्यसको चाहिँ निश्चित पुँजी तोकिदिउँ। त्यो गर्दाखेरि त किनभने यो विवाद त स्वत हल भएर जान्छ।
अब
त्यो लाइनबाट चाहिँ सरकारले सोच्नुपर्छ र नियमनकारी निकायमा जो जानुहुन्छ उहाँले पनि म कुनै समूहको चाहिँ चाकडी गर्ने अथवा कुनै समूहको चाहिँ हितको लागि काम गर्ने भनेर आउनुभन्दा पनि समग्र पुँजी बजारलाई चाहिँ कसरी विकास गरिन्छ र कसरी विवादरहित तरिकाले चाहिँ त्यहाँबाट निस्किन सकिन्छ भन्ने हिसाबले सोच्नु पर्यो।
सरकारले सोच्न जरुरी। हजुर।
आज छिर्न चाहिँ बहुत उत्साहको साथ छिर्ने, जो मान्छे धितोपत्र बोर्डमा गएको छ निस्किने बेला चाहिँ चाहे भीष्मराज सरको भनौँ चाहे हमाल सरको भनौँ, बहिर्गमन चाहिँ बहुत दुःखद ढङ्गले चाहिँ बाहिरिएको अवस्था देखिन्छ।
विवादित भइसकेपछि। दुःखद। हजुर।
त्यो नहोस् कामना गरौँ हामी।
होस्। अब
धितोपत्र बोर्डमा जाने मान्छे एकदम क्लिन भएर निस्केको हेर्न पाइयोस् र त्यो अवस्था चाहिँ जबसम्म साना लगानीकर्ताको र समग्र पुँजी बजारको विकासको लागि काम गर्नुहुन्छ उहाँले त्यो सम्मान चाहिँ त्यति बेला पाउनुहुन्छ।
सुधार।
फेरि पनि समूहको लागि काम गर्ने, ग्रुपको लागि काम गर्ने भन्नु हो नि त त्यो अवस्था नरहला।
बजारको विकास हुने सम्भावना छैन।
फेरि पनि मैले भने अब स्टक एक्सचेन्ज, नयाँ स्टक एक्सचेन्जकै अवस्थामा चाहिँ जकडिएको हो भने उहाँ अब आउने अध्यक्षले चाहिँ के गर्नुपर्छ भनेदेखि त्यसको सेयर चाहिँ कुन समूहलाई दिने भन्दा पनि सार्वजनिक रूपमा बुक बिल्डिङ पद्धतिबाट आह्वान गरिदिउँ, कति चाहिने हो त पुँजी, कुन मूल्य चाहिँ हाम्रो एप्रोप्रिएट हुन्छ त। समग्र फ्री मार्केटले कम्पिटिसन गर्छ, त्यसको पुँजीको चाहिँ एउटा सिलिङ पुगेपछि त्यही प्रतिनिधित्व हुने गरी एउटा खडा गरिदिउँ, त्यसो गऱ्यो भने किनभने यो विवाद चाहिँ हट्छ नि त, मलाई त्यो लाग्छ।
हजुर हो, पक्कै पनि अब पब्लिकमा आउनुपर्ने भन्ने व्यवस्था चाहिँ पक्कै छ। अब त्यसमा चाहिँ कसलाई चाहिँ अब लाइसेन्स दिने भन्ने कुरामा चाहिँ विवादित भएको अवस्था छ।
होइन, पब्लिकमा आउनुभन्दा अगाडि लाइसेन्सकै अवस्थामा पनि फ्री मार्केटमा छोडिदेऊ न, किन सुरुमै चाहिँ तिम्रो लागि चाहिँ भनेर टिका लगाएर दिने?
हजुर हजुर हो। अब त्यति गर्नको लागि पनि नियामक निकाय जुन चाहिँ अब पदविहीन हुनु भएन। अब त्यसका लागि पनि पहिला चाहिँ अध्यक्ष आउनु पर्यो होइन। ती प्रक्रियाहरूमा देखिएका जति पनि अब घटिया भन्न सकिएला या जुन किसिमसित दूषित प्रवृत्तिका कुराहरू बाहिर हल्लामा सुनिएको छ, ती कुरा चाहिँ आउनु भएन र बजारका लागि विकासका लागि पहल गर्ने किसिमसितको र बजार सुधारका लागि चाहिँ कटिबद्ध भएको व्यक्ति चाहिँ आउनु पर्यो भन्ने तपाईँको मनसाय हो।
त्यही नै हो, त्यही नै हो।
बजारको पनि त्यही हो भन्ने अहिले अलिकति बजारतिर जान चाहे। अहिलेको बजारको सिनारियो र अहिलेको बजारको अवस्थालाई हेर्दाखेरि बजारमा अब लगानीकर्ताहरूले सजेस्ट गर्दै गर्दाखेरिको अवस्थामा फन्डामेन्टल कम्पनी रोज्नुहोस्, अब यस्ता हेऱ्यो भने चाहिँ बजारमा रिस्क कम हुन्छ, कमाइन्छ पनि भन्ने सजेस्ट गर्ने, तर बजारमा ती कम्पनीहरू चल्दै नचल्ने, अत्यन्त कमजोर ठानिएका ती कम्पनीहरू मात्रै कुदेको छ। अब यो अवस्थामा कसरी हेर्नुभएको छ? यस्ता कम्पनीले मात्रै बजार सूचक चल्ने हो चल्ने होइन, यो के छ भविष्य के देख्नुभएको छ?
यो खास गरी यस्तो छ, अघि मैले फेरि पनि भने नियमनकारी निकायहरूले लगानीकर्ताको कन्फिडेन्स विश्वास जित्न नसकेको एउटा अवस्था छ। जो ठुला लगानीकर्ता छन् नेपाल जस्तो देशमा चाहिँ समय समयमा नीति स्थिरता छैन।
आहा
आज एउटा नीति ल्याउँछन्, भोलि अर्को नीति आइदिन्छ।
हजुर
सपोज ब्याङ्क वित्तीय संस्थालाई हिजो चाहिँ तिमीले यो यो काम गर, तिमीलाई चाहिँ बरु म कर छुट लगायतको सुविधा दिन्छु भनेर एउटा नीति ल्याइयो।
हजुर
8-10 वर्षपछि आएर चाहिँ कहाँ हुन्छ, तिमीले त कर तिर्नुपर्छ भनेर अहिले अर्को खालको आयो।
हजुर हजुर
अनि सरकारी पछि नीतिहरू आइरहने, नीतिहरू परिवर्तन भइरहने, त्यो भइसकेपछि पुँजी बजारमा लगानी गर्दा त जोसँग पुँजी छ त्यसले लगानी गर्ने त हो नि, त्यो वर्ग पुँजी बजारमै छैन अहिले।
हजुर हजुर
अनि त्यो वर्ग पुँजी बजारमा नभइसकेपछि ठुलो पुँजी नभइकन ठुला कम्पनीहरू, फन्डामेन्टल राम्रा भएका कम्पनीहरू चल्दै चल्दैनन्।
हजुर
उनीहरू चाहिँ बाह्य सेक्टरको अरू अरू हिसाब मिलान आदि इत्यादि पनि पुँजी बजारमै बरु अलिअलि भए नि पैसा जुट्छ भनेर पुँजी बजारमै सप्लाई दिएर चाहिँ पैसा जुटिरहेको जस्तो लाग्छ, जुटाइरहेका जस्तो लाग्छ।
हजुर आहा
अनि साना कम्पनीको हकमा चाहिँ के हो भनेदेखि जसको सप्लाई कम छ, किनभने सप्लाई नै कम भइसकेपछि त तपाईँ हामी दुई तिनजना जो मिले पनि त्यसलाई त जहाँ पुर्याउँछु भने पनि सकियो।
चलाउन सक्यो।
र एउटा समूहले सप्लाई कम भएको कम्पनीमा चाहिँ चलखेल त नभनौँ, अब नियमनकारी निकायले दिएको कानुनभित्रै रहेर भनौँ न, एउटा कम्पनी 10% माथि जानु पाउँछ, 10% तल आउनु पाउँछ, त्यहीभित्र नै बसेर खेलिरहेका छन्।
हजुर आहा
तर यो भइरहँदाखेरि नियमनकारी निकायले चाहिँ के भन्नुपर्छ भने कुनै समूहले चाहिँ खेले पनि जो साना लगानीकर्ता छन्, जो कम्पनीको वास्तविक सूचनासँग चाहिँ पहुँच बाहिर छन्, ती खाले लगानीकर्ताको हितको लागि बेला बेला नियमनकारी निकायले आफ्ना इन्स्ट्रुमेन्ट मार्फत चाहिँ सचेत चाहिँ गराउनु पर्ने हो।
पहुँच बाहिर छ, जानकारी गराउनुपर्छ, सूचित।
साना कम्पनी चल्यो भन्दैमा हामीले त्यसमा चाहिँ मक्ख चाहिँ हुनु हुँदैन। त्यो सँगसँगै के हुन्छ भने जुन सामान्य लगानीकर्ता हुन् तिनीहरू पनि अनन्तकालसम्म चाहिँ पीडादायक रूपले चाहिँ त्यसमा चाहिँ फस्नु भएन भन्ने खालको एउटा कुरा हो।
हजुर अब आहा
भलै अब बजारमा चाहिँ जहाँ सप्लाई कम छ ती खाले कम्पनीमा चाहिँ बढी मुभमेन्ट आएको चाहिँ देखिन्छ। ठुला कम्पनीमा मुभमेन्ट आउनलाई चाहिँ के हुन्छ भने ठुला लगानीकर्तालाई चाहिँ विश्वास हुनु पर्यो। सरकारले चाहिँ ल्याउने नीतिहरूमा चाहिँ रिसेन्टली सरकारै पछि 6-6 महिनामा एक एक वर्षमा पोलिसी चेन्ज हुन्छ भन्ने उनीहरूलाई चाहिँ त्यो अविश्वास रहन भएन।
आहा हजुर हजुर
सरकारले ल्याएको पोलिसी दीर्घकालीन हो, यो सरकारले चाहिँ मलाई प्रोटेक्सन नै गर्छ र मैले गरेको लगानी चाहिँ ढिलो चाँडो जे भए पनि वार्षिक मुद्रास्फीतिको बराबर चाहिँ रिटर्न आउँछ भन्ने खालको उसले जबसम्म सोच्दैन तबसम्म ती लगानीकर्ताले बजारमा प्रवेशै गर्दैनन् मलाई लागेको।
बराबर। हजुर हो भनेपछि अहिले विश्वस्त।
अब भलै अब राष्ट्र ब्याङ्कले ल्याउने मोनिटरी पोलिसी, सरकारले ल्याउने पोलिसी अनि लगायतका धितोपत्र बोर्डको चाहिँ अध्यक्षहरू सबै फुलफिल भयो भने भोलिको दिनमा फेरि पनि लगानीकर्ता आउलान्।
हजुर
अब त्यसो भएको हुनाले त्यो बेला फेरि पनि चल्ला, नत्र अहिलेकै अवस्थामा चाहिँ ठुला कम्पनी चलिहाल्ने अवस्था, ठुला पैसा चाहिँ बजारमा भित्रिहाल्ने अवस्था ठ्याक्कै देख्ने अवस्था छैन।
अब तपाईँले नै अहिलेको मार्केटमा लगानी गर्नुभयो भने तपाईँले कस्ता कम्पनी चाहिँ छनौट गर्नुहुन्छ?
यस्तो छ, अब हामीहरूले चाहिँ सामान्य पैसा लगानी गरेर 8-10 करोड 2-5 करोड लगानी गरेर केही हुनेवाला छैन। यो बजारमा चाहिँ कस्तो हुन्छ भने ठुलै पैसा चाहिँ परिचालन नगर्ने हो भने बजार चल्ने अवस्था छैन।
छैन।
किनभने बजारमा प्यानिक भएका मान्छेहरू 3 वर्षदेखि चाहिँ लस खाएका मान्छेहरू धेरै छन् र अनि कोहीसँग पनि तपाईँको चाहिँ क्षमता नै छैन अहिले।
हजुर हजुर
अब यदि ब्याङ्कसँग बोरिङ गरेर नचलाउने हो भने व्यक्तिको क्षमता सिद्धिसक्यो, चाहे चालु पुँजी कर्जाले भन्नुहोस्, चाहे 4 वर्षको हिजोको नीतिले भन्नुहोस्, चाहे बजार चाहिँ 3 वर्षसम्म चाहिँ जसले होल्ड गरे, जसले फन्डामेन्टल कम्पनी होल्ड गरे, तिनीहरूको भाउ घटेर पनि उनीहरूको क्षमता घटिसकेको छ। त्यसो भएको हुनाले बजारको त तस्बिरले प्रष्ट बोलेकै छ।
पक्कै पनि। अब यहाँनिर अब तपाईँले भन्नुहुन्छ बजार चल्ने, तपाईँको रोजाइमा चाहिँ कस्ता कम्पनीहरू पर्छन् भनेर चाहिँ मैले अलिकति
यस्तो छ, मेरो रोजाइमा चाहिँ भन्नुपर्दाखेरि अहिले म जबसम्म सरकारको नीतिमा, सरकारको चाहिँ पुँजी बजारप्रति हेर्ने दृष्टिकोणमा होइन, प्रष्ट हामी लगानीकर्ताको अभिभावक हौँ भन्ने मनन गरेर पोलिसी आउँदैन तबसम्म बजारमा टाढा बसेर हेर्ने मात्रै हो।
अब पोलिसी भन्नाले अब हामीले 4-12लाई मतलब अहिले त 15-20 छ, 15-20लाई मात्रै टार्गेट गरेको देखिन्छ अहिले बजारका जति पनि।
त्यो मात्र होइन,
अब त्यसलाई मात्रै, अब त्यो मात्रै छैन भने के के छ बजारलाई बाधक बनाएका?
पहिलो कुरो त ब्याङ्क वित्तीय संस्थामा चाहिँ लोन कसैले लिन्छ भने त्यो लोन चाहिँ म अन्य पेसा व्यवसाय गरेर भए पनि ब्याज र सामा फिर्ता गर्न सक्छु है भन्ने कन्फिडेन्स हुनु पर्यो।
हजुर हजुर।
दोस्रो कुरो, नेपालमा जुन भविष्य नै छैन, नेपालमा चाहिँ केही पनि गर्न सकिँदैन भनेर चाहिँ जुन फ्रस्ट्रेट भएको पुस्ता नेपाल छोडेर बाहिर गइरहेछ, त्यो पुस्तालाई यहीँ रोकेर यहीँ रोजगारी सिर्जना गरेर यहीँ चाहिँ इन्टरप्रेन्योरहरू डेभलप गर्न सक्नु पर्यो।
आहा। हजुर हजुर हो।
र तेस्रो कुरा भने चाहिँ जुन गाउँ खाली हुँदैछ, ग्रामीण बस्तीहरू जुन खण्डहर हुँदैछ, सब मान्छेहरूको चाहिँ सहरमा आएर चाहिँ बस्ने जुन प्रवृत्ति छ त्यो कुरा रोक्न पर्यो।
आहा। हजुर
सहर भनेको चाहिँ सर्टेन प्लेटफर्मको लागि, सर्टेन उद्देश्यको लागि चाहिँ एक्टिभिटिज गर्ने ठाउँ हो, पढ्न विद्यार्थी आउँछन् पढ्ने ठाउँ हो होइन, अनि विभिन्न खालको चाहिँ ट्रिटमेन्टको लागि ट्रिटमेन्ट गर्ने ठाउँ हो।
हजुर हजुर। हजुर हजुर हजुर।
सहर मात्र विकास भएर भएन नि, तपाईँ हाम्रो चाहिँ गाउँ पाखा सबै खेतबारीहरू चाहिँ उर्वरा हुनु पर्यो, अनि सरकारले त्यो खालको नीति लिइदिनु पर्यो, अनि न विकास हुन्छ।
हजुर हो।
काठमाडौँको दुईवटा बाटो चाहिँ चिल्लो भएर त भएन, मान्छे अडिने हुनु पर्यो, नेपालमा व्यापार व्यवसाय चाहिँ चल्छ है भन्ने ठाउँ हुनु पर्यो।
आहा।
त्यो भइसकेपछि नेपालको सानो ठाउँ छ, हिमाल पहाड तराई तिनटै वातावरणले युक्त भएको ठाउँमा चाहिँ भोलि राम्रो वातावरण भयो भने त हामी सबैभन्दा धनी हुन्छौँ यहाँनिर।
हजुर हजुर।
त्यसो भएको हुनाले सरकारले त्यो परिवेशै बुझ्न सकेन, पहिचानै गर्न सकेन।
सम्भावनालाई पहिचान गर्नु पर्यो।
हाम्रो राजनीतिक नेतृत्वमा भएका मान्छे के छन्, हिजो चाहिँ म यति वर्ष जेल बसेको, हिजो चाहिँ मैले यति वर्ष बाँडफाँड भन्दा पनि के छ भने जो आज राजनीतिक पार्टीको फर्स्ट लेयरमा जो जो छन् उनीहरूको सोच के छ भने म हिजो यति वर्ष जेल बसेको हो, यति वर्षमा मैले यो लोकतन्त्र ल्याउनलाई चाहिँ सङ्घर्ष गरेको हो भन्ने उनीहरूसँग विशेषज्ञता छ।
बाँडफाँडको आधारमा चाहिँ। हजुर हजुर
तर देशलाई कसरी अगाडि बढाउने त, अर्थतन्त्र कसरी अगाडि बढाउने त, कहाँ कहाँ चाहिँ हामीले चाहिँ पोलिसी के के राम्रो ल्याइदियो भने हाम्रा चाहिँ उद्योगहरू फस्टाउँछन्, हाम्रो अर्थतन्त्र कसरी माथि जान्छ भन्ने त्यो फर्स्ट लेयरको नेताहरू पनि छैन।
हजुर। आहा।
सेकेन्ड लेयरको नेताहरूमा चाहिँ अलिकति विशेषज्ञता छ, तर फर्स्ट लेयरको नेताहरूलाई चाहिँ अलिकति विरोध गर्यो भने ऊ ती सिद्धिन्छ, ऊ ग्रो गर्नै सक्दैन, त्यो लेयर पनि चाकडी गर्नमै व्यस्त छ।
त्यही सिधै आँट गर्न हजुर।
अनि बाँकी रह्यो सरकारको कुरा, सरकार चाहिँ म 5 वर्ष टिक्छु भन्ने नै कुनै कुनै आधारमा छैन।
कन्फर्म छैन। हजुर।
सरकारलाई कसरी आफ्नो सत्ता टिकाउने भन्ने कुरामा चिन्ता त्यहाँभन्दा बाहिर छैन।
आहा।
अनि व्यापारीलाई विकास गर्ने, देशमा चाहिँ पुँजी परिचालन गर्ने, आफ्ना चाहिँ औद्योगिक घर कल कारखानाहरू चाहिँ ग्रो गर्ने तिर त यिनीहरूको समय नै पुग्न सकेको देखिँदैन हाम्रो नेतृत्ववर्ग पोलिटिसियनहरूको चाहिँ।
हजुर हजुर हजुर।
जबसम्म पोलिटिसियनहरूले चाहिँ सत्ताबर गए जाओस्, देशका जनताहरू देशको अर्थतन्त्र राम्रो हो भने म टिक्छु भन्ने भावना जबसम्म उनीहरूलाई चाहिँ सोच आउँदैन तबसम्म त त्यस्तो धेरै उज्जवल भविष्य चाहिँ म देख्दिनँ।
आहा। हजुर। बजारमा चाहिँ
बजारमा नदेखिने एउटा समय यसो आउला, तर पनि त्यो निकायले चाहिँ के हुन्छ भने अपनत्व फिल गरिदिनु पऱ्यो कि पुँजी बजार भनेको हाम्रै लागि हो, सर्टेन व्यापारीले कमाए भनेर सोचिदिनु भएन, अभिभावकत्व ग्रहण गरिदिनु पऱ्यो।
हजुर। अह आहा। अभिभावक। हजुर हजुर
जसरी हाम्रो घरको चाहिँ मूली मान्छेले चाहिँ आफ्ना चाहिँ सन्तानहरूलाई चाहिँ रेखदेख आदि इत्यादि गरेको त्यो सन्तानले फिल गर्दैन, त्यो घरै छोडेर हिँडिदिन्छ नि।
हजुर। पक्कै पनि।
आज त ओपन मार्केट भइसक्यो, आज त 2-4 करोड लगानी गऱ्यो भने त विदेशले त आऊ म चाहिँ इन्भेस्टमेन्टको आधारमा तिमीलाई नागरिकता दिन्छु भनिरहेको छ।
आहा। हजुर हो।
शिक्षा फ्री छ, स्वास्थ्य फ्री छ, वातावरण सबै सहज छ। अब यहाँ नेपालमा चाहिँ न बिरामी भयो भने उचित लेभलको हस्पिटल छन्, न सरकारको तर्फबाट केही छ न केही छ, खालि चाहिँ डन्डा मात्र लगाएर त भएन नि।
सेवा सुविधा छैन। हजुर। भएन भएन।
मान्छेले लगानीकर्ताले पनि सोच्नु पऱ्यो नि।
पक्कै पनि। अब यहाँनिर अलिकति जोड्न चाहेँ अन्तिममा मैले। अब सरकार आगामी आर्थिक वर्षका लागि नयाँ नीति लागू गर्दै गर्दाखेरिको अवस्थामा लगानीकर्ताहरू प्रतीक्षारत छन्, कस्ता नीतिहरू आउला र कस्तो नीति चाहिँ लागू होला भन्ने कुरामा प्रतीक्षारत रहेको अवस्थामा अहिलेको बजारका लागि तपाईँले दिनु पर्दाखेरिको सुझाव र अहिले लगानीकर्ताहरूले गर्नुपर्ने कुराहरू के के छन्?
खास गरी लगानीकर्ताहरूले जोसँग पैसा छ, जोसँग क्षमता छ, उहाँहरूले चाहिँ एटलिस्ट तपाईँको ब्याङ्कमा एफडी राख्दाखेरि फिक्स डिपोजिट राख्दाखेरि जति रिटर्न आउँछ, जति तपाईँले पाउनुहुन्छ त्यो बराबरको रिटर्न दिने कम्पनीहरूमा ढुक्क भएर लगानी गर्दा हुन्छ दीर्घकालीन अवस्थामा हो भने।
हजुर। हजुर।
अब किनभने कम्पनीले नै आफ्नो पर्फर्मेन्स त गरिरहेको हुन्छ नि, त्यस कारणले एफडीमा राखेर भन्दाखेरि पैसालाई चाहिँ परिचालन गरेर जितिन्छ।
गरेछ। हजुर। भन्दा पनि
अब तपाईँले अघि भन्नुभयो जस्तै सानो सप्लाई भएको तर मूल्य चाहिँ धेरै माथि भएको कम्पनीमा ट्रेडै गर्नु कसैलाई छ, सँगसँगै जानु छ, खोला तरे तरिन्छ नभए बिचमा चिप्लेर मरे पनि ठिक छ भन्ने खालको अवस्था हो नि त, भन्नु केही छैन।
रिस्क। हजुर हजुर।
तर पनि अब दीर्घकालीन रूपमा आफ्नो लगानीको रणनीतिलाई चाहिँ रिटर्न चाहिँ एटलिस्ट बजारको ब्याज दर बराबर अथवा मुद्रास्फीति बराबर होस् भन्ने कसैले चाहन्छ भने चाहिँ डिभिडेन्ड हिस्ट्री पनि हेर्नुपर्छ र उसले एटलिस्ट एफडी बराबरको डिभिडेन्ड कसैले दिन्छ भने ती कम्पनीहरू अहिलेको लागि सुरक्षित छन्।
क्यालकुलेट गरेर। हजुर हजुर।
सप्लाई भने त्यो सामान्य कुरा हो।
भनेको अहिले
दीर्घकालमा बजार उज्जवलै छ, किनभने देश चल्नै पर्छ।
उज्जवल छ।
नियमनकारी निकायले नै सधैँभरि कसिलो नीति ल्याएर उनीहरूको लागि पनि प्रतिपादक हुन्छ। राजस्व पनि त उठ्नु पर्यो, कर्मचारीलाई तलब पनि खुवाउनु पर्यो, देशका नेताहरू पनि हिँड्नु पर्यो।
हजुर हजुर।
भोलि चाहिँ नेताहरू देख्ने बित्तिकै चाहिँ सबै मान्छे फ्रस्ट्रेट भएर त अन्ततिर फर्किदियो भने त त्यो बेला त माहौल त राम्रो हुँदैन।
हजुर हजुर।
त्यसो भएको कारणले नेपाल लगानीको लागि उज्जवल नै छ। यही नै भने
पक्कै पनि अब यहाँनिर अलिकति तपाईँले जोड्दै गर्दाखेरिको अवस्थामा तपाईँले कम पुँजी भएका कम्पनीभन्दा पनि फन्डामेन्टललाई हेर्दाखेरि चाहिँ बजारको स्थायित्व हुन्छ भन्ने कुरालाई जोड दिनुभएको छ। हामी मेरो लगानी सेयर गफमा सेयर क्विजको चाहिँ आज अन्तिम नतिजा सार्वजनिक गर्ने समयमा आइपुगेका छौँ र यस हप्ताका लागि हामीले सोधिएको प्रश्न छ, हाल नेपाल धितोपत्र बोर्डमा अध्यक्षको भूमिका कसले निर्वाह गरिरहेका छन् भन्ने प्रश्न सोधेका छौँ। यसको सही जवाफ दिने सहभागीहरूको नाम चाहिँ हाम्रो यसमा छ सर। एउटा नाम निकालेर तपाईँले सार्वजनिक गरिदिनु पर्यो, विजेता को पर्नुभयो यो हप्ताका लागि।
निकालिदिने। सुजन श्रेष्ठ 1480।
हजुर, ओहो, सुजन श्रेष्ठजी, तपाईँलाई धेरै धेरै बधाई छ। तपाईँले मेरो लगानी डाटा प्रडक्ट जित्नुभएको छ। यसको लागि चाहिँ मेरो लगानीमा सम्पर्क गर्न सक्नुहुनेछ। सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
बजारमा देखिएको समग्र चपेटो र दबाब नीतिगत बाधाकै कारण हो भन्नुहुन्छ आज हाम्रा यस कार्यक्रमका अतिथि कमल भारती। उहाँले बजारलाई सरकारकै कारणले दबाब परेको र लगानीकर्ताले बजारप्रति विश्वस्त भएर लगानी गर्न नसक्दा र बजारमा आउने पुँजीलाई कडाइ गर्दाखेरि चाहिँ बजार दबाबमा परेको र बजारको विकास हुन नसकेको बताउनुहुन्छ। बजारसँग सम्बन्धित कुनै पनि विषयवस्तु छ भने हामीहरूलाई जानकारी गराउन सक्नुहुनेछ र हामीहरूले तपाईँले दिनुभएको जानकारी अनुसार हामीले नयाँ कार्यक्रम तयार पार्नेछौँ र तपाईँलाई पस्किनेछौँ। यी र यस्तै यस्तै विषयवस्तुको लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।